भेट छौँ एकै ठाउँमा मिठो न्यानो भावना, भेट छौँ एकै ठाउँमा मिठो न्यानो भावना, नयाँ तीज 82को शुभकामना।
भन त सानोले छड्के कपाल किन कोरेको, भन त सानोले छड्के कपाल किन कोरेको।
कला गला शब्द जोडी बचाउनु छ संस्कृति, कला गला शब्द जोडी बचाउनु छ संस्कृति, संस्कृतिमा दिनुहुन्न आउन विकृति।
सुमन खनालज्यू,
हामी नेपाली हो, नेपाली समाजमा बसिसकेपछि जस्तो मोडर्न आधुनिक जमानामा लाई फलो गर्दै गए पनि हाम्रो लोकसङ्गीत, हाम्रो यो पहिलाको रहन सहन संस्कृतिहरूलाई चाहिँ भुल्नुहुन्न। यो हामीले जस्तो यो बचाउनुपर्छ भनेर, रहन सहन संस्कृति बचाउनुपर्छ भनेर लागिरहेछौँ, योलाई चाहिँ तपाईँहरूले पनि, हामीले मात्रै नभइकन तपाईँहरूले पनि यो कुराहरूलाई चाहिँ अलिकति बुझेर हाम्रो गीतलाई पनि सपोर्ट गरिदिनु होला। मलाई चाहिँ खै यो गीतले चाहिँ अब यो अलि राम्रै, अब जे भए पनि समाजमा विकृति नआउने खालको गीत हो नि त, समाजलाई राम्रो गर्ने खालको गीत भएको भएर सबै नराम्रो गीत सुन्ने मात्रै हुँदैन, राम्रो गीत सुन्ने पनि हुनुहुन्छ भन्ने लागिरहेछ, त्यसैले राम्रो हुन्छ जस्तो फिल भइरहेछ।
आजको यो छड्के कपाल किन कोरेको भन्ने तीज गीत विमोचन पनि आज भएको छ। यस गीतले पनि त्यस्तै सुपा देउराली भजन ले जस्तै लोकप्रियता हासिल गर्न सकोस्, यो शुभकामना दिन चाहन्छु।
कृष्ण खत्रीज्यू मोडल, कृष्ण बाजुरालीज्यू,
छड्के कपाल किन कोरेको तीज गीतका एल्बम निर्माता मधुराज खनालज्यू हाम्रो अर्घाखाँची जिल्लाका एक यो कलाकारी क्षेत्रका सम्पत्तिको रूपमा स्थापित भइसक्नु भएको छ। केही समय अगाडि सुपा देउरालीमा गाइएको जुन त्यो सुपा देउरालीको भजन छ, त्यसले विश्वभरि नै चर्चित बनाएको छ। अझै धेरै एल्बमहरू उहाँका आएका छन्, प्रचलित भइरहेका छन्, चिनाएको छ। अझ त्यो सुपा देउरालीले हरेक नेपालीको मनमुटुमा भित्र, नेपालभित्र बस्ने मात्रै होइन, नेपाल बाहिर बस्ने वैदेशिक रोजगारीमा गएका नेपालीहरूले पनि टिकटक बनाएर, नाचेर, गाएर त्यसलाई प्रचार गर्नुभएको छ, रमाउनु भएको छ, मनोरञ्जन लिनुभएको छ। जसले गर्दा हाम्रो जिल्लाको, अर्घाखाँची जिल्लाको गरिमा बढेको छ, कलाकारको गरिमा बढेको छ र एउटा कला क्षेत्रको पनि गरिमा बढेको छ, पहिचान बनाएको छ। त्यसको निम्ति मुरी मुरी धन्यवाद, हार्दिक बधाई दिन चाहन्छु त्यो सम्पूर्ण टिमलाई। यो समाजमा अहिले विभिन्न खालका संस्कृतिका नाममा विभिन्न खालका विकृतिहरू भित्रिँदैछन्। ती यो संस्कृतिका मौलिकताहरू हराउँदै गएका छन्। ती मौलिकताहरूलाई संरक्षण गर्दै अलिकता आधुनिकतामा रमाउनका निम्ति मनोरञ्जन पनि गर्नुपर्छ। मानिसलाई काम गर्नुपर्छ, श्रम गर्नुपर्छ, मनोरञ्जन पनि गर्नुपर्छ। मनोरञ्जनका नाममा कस्ता कुरामा मनोरञ्जन गर्ने, कस्ता शब्दहरूमा मनोरञ्जन गर्ने, कस्ता गीतहरूमा हामीले अभिनय गर्ने, कस्ता त्यो कथावस्तु कथानक चलचित्रहरूमा विभिन्न कथानक कथाहरू बनाइएका हुन्छन्। त्यो कथा हाम्रो समाजले पचाउन सक्ने खालको छ कि छैन, शब्दहरू पचाउने खालको छ कि छैन, लोकप्रियताका नाममा समाजले पचाउन नसक्ने खालका गीतहरू पनि बजारमा आएका छन्। ती गीतहरूले गर्दा हाम्रा राम्रा कलाकारहरू बिक्न नसकेको अवस्था पनि छ। यस्तो अवस्थामा हामीले सबैले एकजुट भएर समाजको मर्यादालाई पनि बचाउँदै, आफ्नो पेसा व्यवसायलाई पनि मर्यादित बनाउँदै शब्द चयन र हाम्रो अभिनयलाई अत्यन्तै मर्यादित ढङ्गले अगाडि बढाउन पर्छ भन्ने मैले यो विचार व्यक्त गरेँ। कार्यक्रममा धेरै कुराभन्दा पनि यहाँ अब तीज आउँदैछ। मैले आउँदै गरेको तीज गीत तीज पर्वको उपलक्ष्यमा हार्दिक शुभकामना दिन चाहन्छु। सम्पूर्ण कलाकार अहिले भर्खरै प्रमाणपत्र हासिल गर्नुभएका सम्पूर्ण कलाकार मित्रहरू, हाम्रा प्यारा भाइ बहिनीहरू, तपाईँहरूको अझै लामो भविष्य छ। हाम्रा थुप्रै नेपाली संस्कृतिहरूमा अहिले थोरै विकृतिहरू भित्रिँदैछन्। घरका परिवारसँगै बसेर गीतहरू हेर्न नसकिने, फिल्महरू हेर्न नसकिने, छोरा छोरी आमा सँगै बसेर त्यो अभिनयहरू अवलोकन गर्न नसकिने र साना पुस्ताहरूले के कुरा सिक्लान् भन्ने हामीले दिएका कलाकारिताबाट, हामीले दिएका रचनाहरूबाट भावी पुस्ताहरूले पनि केही सिक्नुपर्छ, शिक्षा पाउनुपर्छ। त्यसको पछाडि मनोरञ्जनका पछाडि शिक्षा पनि घुसेको हुनुपर्छ। त्यसले दिने एउटा सन्देश, सकारात्मक सन्देश, समाजलाई सकारात्मक बाटोतिर लैजाने। अहिले हरेक कुरालाई, राम्रा कुरालाई पनि नकारात्मकतिर लैजाने एउटा प्रवृत्ति विकास भएको छ। समाजलाई सकारात्मक बाटोमा, केही आशावादी बाटोमा लैजानका निम्ति थुप्रै कलाकारहरूले अरू पनि सिर्जना गर्नुहुनेछ। तपाईँहरूको त्यो कलम, तपाईँहरूको त्यो कला, त्यो गला अझै प्रस्फुटित भएर जाओस्। यो आउँदै गरेको हरितालिका पर्व 2082 ले त्यो तपाईँहरूलाई प्रेरणा मिलोस्, यही शुभकामना दिन चाहन्छु। र मैले थोरै यहीँ बसिराख्दै गर्दा अब आजबाट तीज गीत विमोचन भएको यो खुसियालीमा मैले छोटो दुईटा लाइन लेखेको छु यही सन्दर्भमा। मेरो स्वर त त्यति राम्रो आउँदैन, शब्द अलिअलि कोर्छु, स्वर आउँदैन। यसो यसलाई व्यक्त गर्ने अनुमति चाहन्छु। भेट बाछौँ एकै ठाउँमा मिठो न्यानो भावना, भेट बाछौँ एकै ठाउँमा मिठो न्यानो भावना, नयाँ तीज 82को शुभकामना, नयाँ तीज 82को शुभकामना। कला गला शब्द जोडी बचाउनु छ संस्कृति, कला गला शब्द जोडी बचाउनु छ संस्कृति, संस्कृतिमा दिनुहुन्न आउन विकृति, संस्कृतिमा दिनुहुन्न आउन विकृति, संस्कृतिमा आउन दिनुहुन्न आउन विकृति। स्वरका धनी कलाकार सम्मानित स्थानमा, स्वरका धनी कलाकार सम्मानित स्थानमा, हार्दिक हार्दिक बधाई छ सबै सबैमा, हार्दिक हार्दिक बधाई छ सबै सबैमा। यो एउटा भावना हो। ल यति भन्दै यहाँहरूले जुन यो छड्के कपाल किन कोरेको भन्ने एकदमै सुरिलो भाकामा गीत पनि सुनाउनु भयो। यो गीत विमोचन गर्ने अवसरमा मलाई यहाँ उपस्थित हुने अवसर दिनुभयो, दुई चार वचन यहाँ राख्ने अनुमति दिनुभयो। यसको लागि आयोजकप्रति म विशेष धन्यवाद व्यक्त गर्दै सम्पूर्ण कलाकार भाइ बहिनीहरू, दाजुभाइहरू, दिदीबहिनीहरूमा विशेष विशेष अझै तपाईँहरूको जुन कलाकारितामा निखारता आओस्, अझै यो समाजलाई तपाईँ हाम्रो जोड बलले, तपाईँहरूको भावनाले सँगसँगै यो समाजलाई एउटा सकारात्मक दिशातिर अगाडि बढाउनका निम्ति बल प्राप्त होस् भन्ने शुभकामना, फेरि शुभकामना दिँदै।
यस कार्यक्रम हाम्रो चाहिँ छड्के कपाल किन कोरेको यस गीतका मोडल कृष्ण खत्रीज्यू, उहाँ विदेशबाट आए पनि हाम्रो कला संस्कृतिलाई संरक्षण गर्नको लागि अहोरात्र खट्नुभएको छ। उहाँकै योगदानमा यो हाम्रो चाहिँ छड्के कपाल किन कोरेको भन्ने गीतको म्युजिक भिडियो बनाउन सफल भएका छौँ। त्यसै गरी एकदमै कुशल कलाकार, सबैकी लोकप्रिय पात्र रिना गुरुङ, जो आफैमा चाहिँ चर्चित मोडल हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहन्छु। अत्यन्तै राम्रो अभिनय गरेर हाम्रो गीतलाई सुनमा सुगन्ध दिनुभएको छ। त्यसै गरी हाम्रा यो गीतलाई चाहिँ एडिट मार्फत र चाहिँ यो हामीले भिडियो बनाएर मात्रै हुँदैन, त्यसलाई चाहिँ सिगार पटार गर्नको लागि चाहिँ हाम्रो विनोद बम सर अनि गएर पूजा ठकुरी म्यामदेखि लिएर यहाँ चर्चित व्यक्तित्व देखिरहेको छु। हाम्रो चाहिँ कला क्षेत्रमा एकदमै अग्रणी भूमिकामा हुनुहुन्छ लक्ष्मणजी, त्यसै गरी हाम्रो अर्जुन तिरुवाजी हुनुहुन्छ, सुमनजी हुनुहुन्छ। यस मञ्चबाट सम्पूर्ण कलाकार साथीहरूलाई सम्झिन चाहन्छु। त्यसै गरी आज यस कार्यक्रमलाई महत्त्व दिएर आउनुभएका हाम्रा पत्रकार वृन्दहरूलाई पनि हृदयदेखि नमन भन्न चाहन्छु। यसरी हाम्रो चाहिँ साँच्चीकै सांस्कृतिक क्षेत्रमा आउन थालेको विचलन भनौँ या चाहिँ बुवा आमा दाजुभाइ दिदीबहिनी बसेर पनि सुन्न नसकिने खालका विकृतिजन्य विषयवस्तुहरूलाई समेटेर बनाइएका गीतहरूलाई निषेध गर्नुपर्छ र यस्ता जुन चाहिँ संस्कृतिको जगेर्ना गर्छन् त्यस्ता खालका गीतहरूलाई प्रोत्साहन गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ भनेर यहाँ उपस्थित हुनुभएका हाम्रा पत्रकारज्यूहरूलाई पनि हृदयदेखि नमन भन्न चाहन्छु। यो गीत अत्यन्तै हाम्रो गाउँघरमा गुन्जिने, हाम्रा बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले गुनगुनाउने पुराना लोकलयमा त्यसलाई केही त्यसै गरी हाम्रो चाहिँ लोकलयमा गुन्जिने खालको स्वरलाई अझै कसरी मिठास दिन सकिन्छ भनेर त्यसलाई चाहिँ केही परिमार्जन गरी एकदमै लोकलय भाकामा, त्यसको ठेट भाकामा मैले यस गीतलाई चाहिँ बनाउने जमर्को गरेको छु। यहाँहरूले पक्कै पनि मन पराउनु हुनेछ भन्ने अपेक्षा गरेको छु। मसँगै यस गीतमा चाहिँ स्वर दिनुभएकी राधिका हमालजी आज विशेष कारणवश उपस्थित हुन सक्नु भएन। उहाँलाई यही मञ्चबाट मैले एकदमै सम्झिरहेको छु र उहाँको आगामी साङ्गीतिक यात्रा पनि अविरल अगाडि बढिरहोस्, उहाँलाई शुभकामना दिन चाहन्छु। भन त सानोले छड्के कपाल किन कोरेको, भन त सानोले छड्के कपाल किन कोरेको, लगाएकी रातो साडी आँखा मारी मारी, लगाएकी रातो साडी आँखा मारी मारी, क्या राम्री पुतली छम्म छम्म नाची बरिलै, क्या राम्री पुतली छम्म छम्म नाची बरिलै, क्या राम्री पुतली छम्म छम्म नाची बरिलै। भयो, धन्यवाद है। बम्बईको साडी सपक्कै पारी, बम्बईको साडी सपक्कै पारी, भन त सानोले छड्के कपाल किन कोरेको, भन त सानोले छड्के कपाल किन कोरे, ओइ भन त सानोले छड्के कपाल किन कोरे, ओए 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 भन त सानोले छड्के कपाल किन कोरेको।
ए
तपाईँ मोडल होइन त यो गीतको?
हजुर हो।
अनि तपाईँले चाहिँ किन छड्के कपाल कोरेको भनिदिनुहोस् त।
मेरो जहिले पनि छड्के कपालै हो, गीतमा पनि मिल्यो।
कस्तो भइरहेको छड्के कपाल कोर्दाखेरि?
मतलब गीतको हिसाबले भन्नुभएको?
जे हिसाबले पनि तपाईँ व्यवहारिक लाइफमा पनि तपाईँले कोर्नु भएको छ छड्के कपाल।
मलाई खै किन यो सिधा भन्दा छड्के गर्दा आफूलाई राम्री देखे जस्तो फिल हुन्छ। हजुर होइन, मेरो 200-300 भिडियो क्रस छ।
अनुभव सुनाउनु यो गीतमा कसरी जोडिनु भयो त्यो अनुभव थोरै भनिदिनु न।
अब यो गीतमा चाहिँ मेरो त खास सेकेन्ड टाइम हो यो टिमसँग, दाईहरूसँग। फर्स्ट टाइम त स्याड सङ थियो, यो रमाइलो खालको गीत। अब खुसी छ, खुसी छु एकदम। अब हो, अब धेरै जसो अहिले यो अलिकति राम्रो खालको गीत भन्दा पनि अलिकति त्यो समाज भड्काउने खालको गीतहरू चाहिँ अलिकति बढी आइरहेको छ। त्यही गीतहरू नै अगाडि आएको जस्तो लाग्छ लाग्नुलाई। सबै नराम्रो गीत सुन्ने मात्रै हुँदैन, राम्रो गीत सुन्ने पनि हुनुहुन्छ भन्ने लागिरहेछ, त्यसैले राम्रो हुन्छ जस्तो फिल भइरहेछ। दर्शकहरूलाई चाहिँ अब यो हामी नेपाली हो, नेपाली समाजमा बसिसकेपछि जस्तो मोडर्न आधुनिक जमानामा लाई फलो गर्दै गए पनि हाम्रो लोकसङ्गीत, हाम्रो यो पहिलाको रहन सहन संस्कृतिहरूलाई चाहिँ भुल्नुहुन्न। अनि यो हामीले जस्तो यो बचाउनुपर्छ भनेर, रहन सहन संस्कृति बचाउनुपर्छ भनेर लागिरहेछौँ, योलाई चाहिँ तपाईँहरूले पनि, हामीले मात्रै नभइकन तपाईँहरूले पनि यो कुराहरूलाई चाहिँ अलिकति बुझेर हाम्रो गीतलाई पनि सपोर्ट गरिदिनु होला भन्ने चाहन्छु। छैनै चाहिँ म भन्न सक्दिनँ, छ
तपाईँको तरिकाले ठ्याक्क।
छ होइन, छ के राम्रो गर्न सक्यो भने छ। अब म सेटिस्फाई छु।